नमस्कार छ भक्ति मनलाई। आयो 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 नमस्कार छ भक्ति मनलाई। यस रत्ननगर चित्रसारीको पवित्र धार्मिक कार्यक्रममा उपस्थित सम्पूर्ण भक्त अनुरागीहरू, आज म तपाईँहरूलाई शिव र पार्वतीको ज्ञान दर्शन बताउन लागिरहेको छु। पार्वतीले कठोर तपस्या गरेर बसेको बेलामा शिवजी अकस्मात प्रकट भएर भन्नुहुन्छ, शिव, हे बालिके, तिम्रो कठोर तपस्याबाट म प्रसन्न भएर प्रकट भएको छु। अब तिमी के चाहन्छौ निर्धक्क भएर भन। पार्वती, जय शम्भु, हजुरको दर्शनबाट म धन्य भएँ। म मेरो कुरा हजुरलाई सुनाउँछु। शिव, अवश्य भन। शिव यस्तो कुरा सुनेर पार्वती आफ्नो कुरा राख्न थाल्दछिन्। म त ध्यानमा थिएँ प्रभु, भयो ध्यान भङ्ग, मलाई पनि कैलाश लानु सब हजुरसँग। हरे नाकको माला बेरे गलामा बेरेर उत्तर दिनुहोस् मतिर हेरेर। नाकको माला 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 गलामा बेरेर उत्तर दिनुहोस् मतिर हेरेर। यसरी पार्वतीको यति मिठो स्वर सुनेपछि शिवजी मुसुक्क हाँस्दै उत्तर दिनुहुन्छ, अरे तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। तिम्रो ध्यानले प्रसन्न भएको छु, कैलाशबाट यहाँसम्म आएको छु। यसरी निकै बेरसम्म शिव र पार्वती नाचगानमा रमाइरहेका बेलामा शिवजीलाई थकाइ लागिसकेपछि आउन प्यारी, नाच्दा नाच्दा थकाइ लागिसक्यो, एकछिन पासा खेलौँ। शिवको यस्तो वचन सुनेर हस् प्रभु भनी शिव भगवान पासा खेल्न थालिन्। यसरी पासा खेल्ने क्रममा शिवजीले पहिले आफ्नो डमरू थाप्नुभयो। ठ्याक्क पासा हान्दा शिवजीले डमरू जितिहाल्नुभयो, पार्वतीले डमरू जितिहाल्नुभयो। फेरि शिवजीले त्रिशूल पनि थाप्नुभयो, त्यो पनि पार्वतीले जिती आफ्नो साइडमा राख्नुभयो। एवं प्रकारले आफ्ना सम्पूर्ण गहना पार्वतीले जितिसकेपछि, हे प्रिय, मैले सबै हारिसकेँ, अब मसँग केही पनि छैन, अब यो मेरो शरीर तिमीलाई भयो भन्दै पार्वतीको काखमा पल्टनुभयो। यसरी शिवजीको यस्तो दयारूपी भाव प्रकट भएको देखेर पार्वतीले भन्न थाल्नुभयो, हजुरले अब शरीर थापिरहनु पर्दैन, हजुरको शरीर मेरो र मेरो हजुरको भइसक्यो, यो मैले जिते पनि सबै हजुरको नै हो भन्दै सबै सामान शिवजीलाई फिर्ता गर्नुभयो। जय बोल कैलाशवासी भोले बाबाको। अरे पाए सामान शिवले हारे नि, फिर्ता गरिन्थ्यो बाजी मारे नि। पाए सामान शिवले हारे नि, फिर्ता गरिन्थ्यो बाजी मारे नि। पाए सामान शिवले हारे नि, फिर्ता पासा खेल्दै रमाउँदै जाने क्रममा पार्वतीलाई छल गरी शिवजी एक्कासी त्यहाँबाट अन्तर्ध्यान भइकन श्लेष्मान्तक वनमा किराँतेश्वर रूप धारण गरी आनन्दले रमाउँदै रहनुभयो। उता पार्वतीले शिवलाई नदेख्दा यताउता भौतारिँदै शिवलाई खोज्न थाल्नुभयो। यसरी शिवलाई कतै नदेखेपछि ध्यान दृष्टिले विचार गरी हेर्दा श्लेष्मान्तक वनमा किराँतेश्वर रूप धारण गरेर बसेको चाल पाई आफू पनि किराँत रूप धारण गरी श्लेष्मान्तक वनतर्फ जानुभयो। हरि शिवजीले पार्वती छल गर्ने, पार्वतीले भेट्नलाई बल गर्ने। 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 हे मेरो भगवान, यसरी किराँत रूप धारण गरी हिँडेका शिवजीले रुखमुनि बसिरहेकी अत्यन्तै राम्री सुन्दरी युवती देखेपछि उनको समिपमा गई, हे सुन्दरी, तिमी को हौ? यस्तो जङ्गलमा किन एक्लै बसेकी छौ? आऊ एउटै रुखमुनि बास बसौँला भनी नाना तरहले जिस्काउन लाग्नुभयो। त्यसपछि किराँतनी रूप पार्वतीले रिसले ठुला ठुला राता राता आँखा पार्दै, हे पापिष्ट, हे दुष्ट, तिमी पुरुष जाति, म स्त्री जाति, एउटै रुखमुनि कसरी बास बस्ने? मैले श्री महादेव बाहेक कोही पनि कल्पना समेत गरेको छैन। यस्तो भन्ने कसरी गरिस्? म उनी महादेवको नै तपस्या गरेर बसिरहेको छु। अब म तिमीलाई श्राप दिन्छु। उनको यस्तो कुरा सुनेर शिवजी प्रसन्न हुँदै, तिमीले जसलाई पाम भनी तपस्या गरेर बसेकी छौ त्यो शिवजी मै नै हुँ। नपत्या हेर भनी आफ्नो दिव्य रूपको दर्शन दिनुभएर दुवैजना कैलाशमा रमाउँदै लाग्नुभयो। जय बेला कैलाशवासी पार्वतीको। खुसी भए भक्त जनजाति कैलाशी शिव र पार्वती। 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 हरि हिँडे शिव कैलाशको बाटोमा पार्वतीलाई लिएर साथैमा। हिँडे शिव कैलाशको बाटैमा पार्वतीलाई लिएर साथैमा। हिँडे शिव कैलाशको बाटोमा पार्वतीलाई लिएर साथैमा। हिँडे शिव कैलाशको बाटोमा पार्वतीलाई लिएर साथैमा। हिँडे शिव कैलाशको बाटोमा पार्वतीलाई लिएर साथैमा। हिँडे शिव कैलाशको बाटैमा पार्वतीलाई लिएर साथैमा। जय बोल भोले बाबाको, समस्त भक्तजनहरूको, समस्त प्राणीहरूको, सनातन हिन्दू धर्मको। हस्त धेरै धेरै धन्यवाद।